यो कहाँको हो यो खसी? पाल्पाको। पाल्पाको त राम्रो हुन्छ। यो पहिला तपाईँले उहीँबाट ल्याउँदाखेरि कति थियो यसको केजी?
70 किलो थियो, अहिले त अब त्यो 65 64 65 पनि छैन, घट्यो कि।
यहाँ गर्मी पनि छ है।
यहाँ छैन, एक त खानेकुरो हुने
ल उचालौँ है त। यो मजाको छ अझ कालो, यसको मासु पर्छ के, हेर्नु त यसको मासु चाहिँ।
यहाँ पनि छ।
चाहिएको सामान पाउनुभयो, ड्रेसिङ पनि यहीँ हुन्छ। अब पिस गरेर लान्छु भने पनि पाउनुहुन्छ। र होइन म जिउँदो लान्न काटेर लान्छु, मैले फुर्केरै मासु किन्छु भने पनि 1200मा खसीको मासु पाउनुहुन्छ, भेडाको 1500, च्याङ्राको 2200, तपाईँको आँखा अगाडि काटेर काटेर दिन सकिन्छ।
अहिले हामी पोखराको यो खसी बजारमा आइपुगेका छौँ र आज हामी यो खसी बजारमा खसीहरूको मूल्य के कति छ, कस्तो छ, कस्ता कस्ता खसीहरू आएका छन्, सबै दृश्यहरू यो भिडियोमा देखाउनेछौँ। यो पोखराको खसी बजार हो।
गर्ने कुरा हो।
जोहेर कति छ केजीको?
केजीको चाहिँ अब 630बाट 640, 50, 60 पनि पर्ने आउँछ,
ए अहिले दसैँको बेलामा कतिसम्म मिलाएर दिनुभएछ?
मिलाएरै दिइरहेको छ। खासै अब यहाँ कम्पिटिसन हुन्छ के अरे, अब एउटाको मात्रै भए पो अब यो सबै खोरहरू सबै अलग अलग छन् होइन, हाम्रो मात्रै एउटा भए पो एकाधिकार लय लान्छन् नलैन भन्ने कुरा।
कतिसम्म? ए हजुर।
अब यहाँ त सबै कम्पिटिसन छ, उसले भन्दा दुई पैसा सस्तो दिएर आफूतिर तान्नु पऱ्यो भन्ने हुन्छ, बार्गेन गर्ने मिलाएर।
यो बोकालाई कति रुपियाँ केजी दिनुहुन्छ?
यसको त जोखेर हो होइन, किलो जिउँदोको चाहिँ नि त्यही हो 630बाट 40, 60, 40, 50 हुन्छ।
ए अनि तपाईँकोमा मात्रै यो झ्वाक रहेछ, एकचोटि उचालौँ है त।
होइन झ्वाक त
यो कहाँको हो यो खसी? पाल्पाको। पाल्पाको त राम्रो हुन्छ। यो पहिला तपाईँले उहीँबाट ल्याउँदाखेरि कति थियो यसको केजी?
70 किलो थियो, अहिले त अब त्यो 65 64 65 पनि छैन, घट्यो कि।
यहाँ गर्मी पनि छ है।
यहाँ छैन, एक त खानेकुरो हुने
ल उचालौँ है त। उचाल्नै सकिँदैन, उचाल्न सकिँदैन यसलाई, झ्वाक रहेछ।
त्यो चार पनि भयो, दर्शन पाला ठुल्ठुलो
यतापट्टि पनि रहेछ होइन, भेडाहरू पनि रहेछ, यो पनि रहेछ यार। यो मजाको छ अझ कालो, यसको मासु पर्छ के, हेर्नु त यसको मासु चाहिँ
यहाँ पनि छ।
मजाको रहेछ। त्यो खसी रहेछ होइन, बोके हो। ए
यो पनि बकायो, यो पनि बकायो, यिनीहरू लडेर चाहिँ नि हाल्छ, खुट्टा सुट्टा बढाएर बुढा हान्छ।
अनि यो भेडाहरू कसरी दिनुभएछ?
भेडाहरू पनि त्यो 640, 50, 60, 40, 30 हेरी हेरी हुन्छ।
अहिले अब च्याङ्रा खास मुस्ताङको च्याङ्रा छ अहिले, अनि गाउँको चाहिँ खसी बोकाहरू छ।
हजुर। अनि च्याङ्रा कसरी दिनुभएछ अहिले केजीको?
केजीको होइन, यो जिउँदैमा हचुवा बेच्ने हो, यो हचुवा हो।
हजुर,
के 42,000 लास्टसम्म दिन सकिन्छ।
जोसेर दिनुहुन्छ?
भने प्रत्येक गोटाको 42,000 जुन लगे रोजेर पाइयो।
ए जुन लए पनि। ए अनि बोका खसीहरूलाई?
बोका खसीहरू त अब 600देखि 650सम्म हुन्छ, हेरिरहेको हुन्छ भनौँ न।
ए
के भन्छ क्वालिटी कतिको राम्रो नराम्रो छुट्याउनु आफै जान्नु पऱ्यो।
हजुर
अब सबै त व्यापारीले राम्रो भनिहाल्छ पनि होइन। अब च्याङ्राको मासु चाहिँ खान मन लाग्यो भने पनि अब हामीले 2200मा दिन मिल्छ तपाईँलाई। ओरिजिनल च्याङ्रा है यो, यस्तो मुस्ताङको च्याङ्रा भयो यो, अथवा दार्चुलाको च्याङ्रा हो भने छुट्टै हुन्छ।
हजुर। दार्चुलाकोलाई कसरी दिनु?
दार्चुलाको भनेको तपाईँको अलग्गै हुन्छ, त्यो लगभग 1800सम्म दिनु मिल्छ मासु, सस्तो पर्छ।
अलि सस्तो पर्ने रहेछ। ए
तर फेरि जनताले चिन्दैन नि यो दार्चुलाको हो कि अथवा चाहिँ मुस्ताङको हो भने चिन्ने कुरा हुँदैन। अनि त्यसले गर्दा पनि अब बाई मिस्टेक त्यहाँ भइरहेको छ। अब ओरिजिनल सामान खानु त आफै आएर हेरेर यो काटिदिनुहोस् भनेर भन्यो भने बल्ल उसले ओरिजिनल चिज खान पायो, होइन भने अब जे पनि हुनसक्छ बजारमा, फिक्स चढी छ।
अवस्था
आज दिन जे होस् केही न केही रमाइलो देखिएको छ क्या, भोलि के हुन्छ थाहा छैन है। आज दिन रमाइलो छ, जे होस् बिक्री भइरहेछ।
बिक्री भइरहेछ।
आजबाट सुरु भएपछि अब लगातारै आउँछ।
अनि स्पेसली हजुरकोमा कहाँको पाउँछ यो खसी बोकाहरू कि?
खसीको गोरु त यो तनहुँ, स्याङ्जा, पाल्पा, नवलपरासी कोही आउने हो अहिलेसम्म पोखरामा, प्योर लोकलै हो।
ए लोकल नै बेच्नु हुँदो रहेछ। ए
यो खसी हो यो, हजुर, यो मुस्ताङको चेङ्रा हो यो।
यिनीहरू खसीहरू हो, यो मुस्ताङको। यहाँनिर चाहिँ खसी बोका भेडा च्याङ्रा सबै चाहिँ काटकुट गर्ने ठाउँ रहेछ। हाम्रो दाईको होइन?
हजुर बनाएको त्यो साइजहरू हुन्छ।
हजुर बनाएको।
अब भेडा च्याङ्राको 2000 लाग्छ के अरे, अनि खसी बोकाको अब साइज सानो ठुलो हुन्छ, त्यो 12देखि 1500 भित्र हुन्छ खसी बोकाको के अरे।
हजुर।
अनि भेडा च्याङ्राको त 2000 लाग्छ।
अनि अहिले च्याङ्राको मासु कसरी दिनुभएछ?
अहिले 2200। हजुर, ओरिजिनल प्योर हो।
2200 रुपियाँ।
फेरि भेडाको 1500मा प्योर हो।
भेडाको? 1500।
हाम्रो पाल्पाली फ्रेस हाउस कदम रुखको ठ्याक्कै अगाडिपट्टि खसी बजारको गेटमै भन्नुपर्छ।
हजुर
बाहिर तपाईँको दुई नम्बरी काम बढी भइरहेछ। अब यता चाहिँ तपाईँको दार्चुलाको च्यारा काट्ने, खसी काट्ने, च्यारा भनेर बेचिरहेको छ नि त।
हजुर।
ओरिजिनल च्यारा भनेको अब सबै ठाउँमा हुँदैन, अब मिक्सरले बेचिरहेको हुन्छ। त्यसले गर्दा पनि ओरिजिनल खाना छ भने अलिकति आफ्नो आँखाले देख्नु पऱ्यो कि हाम्रो पाल्पालीमै आउनु पऱ्यो।
अनि हजुरलाई सम्पर्क गर्नु पर्यो भने कति नम्बरमा सम्पर्क?
सम्पर्क गर्नु पऱ्यो भने 9856025922 यो पोस्टपेड हो।
हजुर।
अर्को चाहिँ 9822394173।
अनि हजुरले के के सर्भिस दिनुहुन्छ यहाँबाट चाहिँ? अब खसी, बोका, च्याङ्रा, अब कसैले चाहिँ ल मलाई घरमै ल्याइदिए भन्यो भने के कस्तो?
अब घरमै भन्नुभयो भने अब अनलाइन पेमेन्ट हुनुपऱ्यो।
हजुर।
त्यसपछि कहाँनिर लोकेसन थाहा भएपछि हामीले ल्याउने काम गरिदिन्छौँ। त्यसको अब एक्स्ट्रा भनेको 1-2 सय तेल खर्च होला, त्यही हो।
ए त्यो चार्ज पनि दिनु पर्यो होइन?
1-2 सय त लाग्ने भयो नि तेल, टाढा नजिक कति त टाढा नजिक हेरेर त्यो गर्न मिल्छ कि।
अब तपाईँहरू यहीँ आउनुभयो भने दाइकै रहेछ होइन, त्यहाँ काटकुट गर्ने, सफाइ गर्ने।
हजुर, सबै कुरो छ, पुरै ड्रेसिङ गरेर अब पुरै होल मटन लिएर जान्छु भने पनि उनको इच्छा भयो, नभए भाग लगाएर लान्छु भने पनि पाइयो, त्यो पनि छ।
अनि हजुरको शुभ नाम?
ज्ञानबहादुर श्रेष्ठ। हजुर।
ल, अरू के भन्न चाहनुहुन्छ दशैंमा चाहिँ खसी बजारको बारेमा?
दसैँ ग्राहक कस्टमरलाई त के भनिन्छ भने अब सामान त अब चिनेरै खानु होला भन्छु म त होइन, किनभने अब हाम्रो नेपालमा प्रायः जस्तो दुई नम्बरी काम भइरहेछ, यो सबैले जाने बुझेको कुरा हो। अब खसी भनेर बेच्दाखेरि अब पहाडी खसी आउँछ देखेर चिनिन्छ, तर मासु काट्दाखेरि त चिनेन नि त के हो, बाख्राको हो कि यो चाहिँ च्याङ्रा भनेर बुढी बाख्रा पनि बेचिरहेछौँ, त्यो पनि अब चिन्दैन जनताहरूले, अब हो भनेर लगेर खाइदिन्छ। टाउको देखाउँदाखेरि च्याङ्रा देखाउने, अनि लास्टमा गएर चाहिँ बाख्रा मासु बेच्ने पनि भइरहेछ। यो मैले देखिरहेको छु। अब मैले कारबाही पनि गरेको, पहिले पहिले मेरो आफ्नो नेतृत्व हुँदाखेरि मैले प्रशासनलाई लगेर पनि कारबाही गरेर दोकान पनि बन्द गरेँ मैले, एउटा सिजन चोकको बन्द गरेँ मैले।
ए
एकचोटि गएर तपाईँको त्यो मनियाटोतिर पनि बन्द गरियो। अब तिनीहरू त अब पसलै बन्द भइसक्यो तिनीहरूको भनौँ न। अब चिन्नु पऱ्यो, जान्नु पऱ्यो, नचिनिकन खाँदाखेरि अब दुई नम्बरी पनि पर्न सक्छ, त्यो आफ्नै विचार हो।
भनिदिनु।
लोकेसन भनेको त अब नयाँ एयरपोर्टको अगाडि एनएन ब्याङ्कको अझै पछाडिपट्टि एउटा कदमको रुख छ ठुलो, रुखको आडमै खसी बजार छ।
हजुर हजुर।
त्यहाँ आएपछि जोसँग लगे पनि रोजेर पाइयो खसी, बोका, भेडा, बाख्रा चाहिएको सामान पाउनुभयो। ड्रेसिङ पनि यहीँ हुन्छ। अब पिस गरेर लान्छु भने पनि पाउनुहुन्छ, र होइन म जिउँदो लान्न काटेर लान्छु, मैले फुर्केरै मासु किन्छु भने पनि 1200मा खसीको मासु पाउनुहुन्छ, भेडाको 1500, च्याङ्राको 2200। तपाईँको आँखा अगाडि काटेर काटेर दिन सकिन्छ।